रोडमा। यो मेरो ब्याक साइडमा छ हामीले काटेको दाउरा। हाई एभ्रिवान, नमस्ते, सेवा सम्पूर्णमा मेरो अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि मैले बिहानदेखि नै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले मेरो कोठादेखि भिडियो स्टार्ट गर्न सुरु गरेको छु साथीहरू। अनि मेरो चाहिँ यस्तै भिडियोहरू छ, घरमै बसेर काम गरेको अनि मैले गरेको कामहरू हजुरहरूलाई देखाउँदैछु, मन पराइदिनु होला साथीहरू। अनि मेरो छोरी चाहिँ यता खेल्दैछ, यता आफै एक्लै यहाँ एउटा गिलास दिएको खेल्दै बसेछ ऊ चाहिँ यहाँनिर। अनि हेर्दै गर्नु होला है त साथीहरू। अनि साथीहरू, मेरो नानीको खोले पनि पाकिसकेको छ। अनि मैले यता चाहिँ खाना पनि बसाइसकेको छु यता। अनि आज चाहिँ मैले फर्सीको सब्जी बनाउनु लागेको छु। तपाईँहरूले फर्सी त चिन्नुहुन्छ होला नि। अनि आज चाहिँ फर्सीको सब्जी बनाउँदैछु साथीहरू, हेर्दै गर्नु। खाना पनि यता बर्साउनु रेडी गरिसकेको छु मैले। अनि त्यसपछि यता मेरो सब्जी पनि काटिसकेँ, रेडी गरिसकेँ। अनि खाना पाकेपछि सब्जी पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि खाना चाहिँ अहिले दाउरा काट्नु जानुपर्ने छ नि त, खाजा खाएर दाउरा काट्नु चाहिँ जान्छौँ। अनि आएपछि खाना खान्छौँ। अनि त्यही हो साथीहरू, आज पनि दाउरा काट्नु जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू, हामी चाहिँ खानासाना खाएर दाउरा काट्नु जाँदैछौँ आज पनि। अनि आजको पनि वेदर चाहिँ यस्तै छ हौ साथीहरू, झुस्से लागिरहेको छ, उता पारीतिर ड्याममै लागेको छ। अनि यो पर देखिएको चाहिँ मेरो घर हो। अनि हामी चाहिँ दिनै पछि जान थालेको छौँ। आज भोलि चाहिँ दाउरा काट्नु साथीहरू। त्यही हो आजको मेरो अपडेटहरू के लास्टमा चाहिँ। अहिले चाहिँ गर्मी भएको छैन, ठिक्क भएको छ। दाउरा काट्नु जानु चाहिँ साथीहरू हामीलाई चाहिँ एकदम गर्मी पनि खासै हुँदैन भन्दा पनि उकालो चढ्दा ओर्दा त पसिनै पसिना आउनु त आउँछ, तर खासै घाम लागेको जतिको त गर्मी त छैन। अब म चाहिँ माथि गएरै देखाउँछु है त साथीहरू, तपाईँहरूलाई हेर्दै गर्नु। साथीहरू, हामी चाहिँ दाउरा काटेर अनि यता आएको छौँ दाउरा खोज्दै खोज्दै। अनि यहाँ चाहिँ सानो गोठ बनाएको रहेछ कसको। अनि यहाँदेखि होइन कस्तो दामी भ्यू देखिन्छ यता तलतिर। यो तल देखिने चाहिँ यो हाम्रो गाउँ हो होइन। अनि यता पारिपट्टि चाहिँ यसलाई चतरा भन्छ। अनि यहाँ म चाहिँ आराम गर्दैछु साथीहरू, कस्तो दामी ठाउँ रहेछ यहाँनिर। अनि अझै हामी चाहिँ भारी पुगेको छैन, अझै काट्दैछौँ नै साथीहरू, हेर्दै गर्नु।
काटेर एक भारी लगाइसकेको छ, यहाँ कान्छीकै एक भारी छ। अनि अझै काट्नुपर्ने छ, यहाँ काट्दैछ भाइले चाहिँ। देवर भाउजूको अझै बाँकी छ भारी पुग्नु नै। उता चाहिँ चिर्दैछ कान्छाले। अनि यस्तै हो साथीहरू, हेर्दै।
हाम्रो चाहिँ भारी पनि भइसक्यो, अब हामी चाहिँ जानु लागेको छौँ साथीहरू। हाम्रो भारी चाहिँ यो रहेको छ साथीहरू, तिनवटा। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ तल गएपछि देखाउँछु है त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ यहाँ तल आइसकेको छु। अलिक सजिलो बाटो, रोड त होइन, सजिलो बाटोमा आइपुगेको छु। अनि भाइको चाहिँ ऊ नामले छुट्टी गयो क्या भारी बोक्दा बोक्दै। अनि ऊ चाहिँ घर आएर डोको लिएर जान्छ अर्को। अनि उनीहरू चाहिँ माथि नै आइसकेको छन्, म चाहिँ यहाँ तल झरिसकेको छु साथीहरू। अब चाहिँ म घरमै गएर देखाउँछु है त साथीहरू। अघि नै आइसकेर पनि बसिरहेको छु घरमा। अनि म चाहिँ यतिखेर चाहिँ मैले चाहिँ यस्तो क्रुसबाट यो यस्तो फुलहरू बनाउन सिक्दैछु नि त, यो मैले बनाएको फुलहरू। अनि मैले चाहिँ हेयरपिन बनाउन लागेको छु। अनि यो चाहिँ मैले पुरा गरेको छैन, म पुरा गरेर लगाएर पनि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला है त। चाहिँ दाउराको हार मिलाइसकेँ। अनि हो, अनि आजको लागि यति नै। मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नु चाहेँ मैले चाहिँ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक कमेन्ट गरिदिनु होला साथीहरू। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला।